नमस्कार। हिन्दू पौराणिक कथाहरूमा सत्य र असत्यको लडाईँ, यो त केवल युद्धको मैदानमा मात्र हुँदैन, होइन र? आज हामी यस्तै दुई शक्तिशाली कथाहरूमा डुबुल्की मार्दैछौँ। एउटा कथा छ ब्रह्माण्डीय विनाशको र अर्को व्यक्तिगत अहंकारको, र दुवैले हामीलाई त्यो कहिल्यै नसकिने द्वन्द्वको गहिरो अर्थ देखाउँछन्।
यो भनाइले वास्तवमा आजको हाम्रो चर्चाको सार नै बताउँछ। यो खालि देवता र दानवको कथा मात्र होइन, यो त त्यो लडाईँ हो जुन सधैँ चलिरहन्छ, हरेक युगमा, हरेक ठाउँमा, चाहे त्यो विशाल ब्रह्माण्ड होस् वा हाम्रो आफ्नै मनभित्र।
अब यी कथाहरू हामीसम्म कसरी आइपुगे त? यी कथाहरू सुनाउनु भएको हो ऋषि कुमारजीले ज्ञानी अगस्त्य मुनिलाई। सोच्नुहोस् त, कस्तो होला त्यो समय जब ज्ञान यसरी नै गुरुबाट शिष्यमा सर्दथ्यो, कथाको रूपमा। अब सत्य र असत्यको यो लडाईँ, यो कुनै किताबमा लेखिएको कुरा मात्र होइन, यो त साँच्चीकै हुन्छ। कहिलेकाहीँ त यस्तो विशाल ब्रह्माण्डीय युद्धको रूप लिन्छ जहाँ पुरै संसारको भविष्य नै दाउमा हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यो हाम्रै सम्बन्धहरूमा अहंकारको रूपमा देखिन्छ। ल, सुरुमा हेरौँ त्यो ठूलो ब्रह्माण्डीय युद्धको कथा।
पहिलो कथा, त्रिपुराको युद्ध। सोच्नुहोस् त, आकाशमा उडिरहने तीनवटा सहरहरू हो। तिनै सहरहरूमाथि कब्जा जमाउन देवता र असुरहरू बीच भएको थियो यो भयानक युद्ध। तर यो कुनै सामान्य लडाईँ थिएन, यो त अमरत्वसँगको टक्कर थियो सिधै।
अब देवताहरू त गजबको समस्यामा परे। उनीहरूले जति नै बहादुरीले लडे पनि जब कुनै असुरलाई मार्थे, त्यसलाई तुरन्तै एउटा गोप्य कुवामा लगिन्थ्यो। त्यो कुवा थियो अमृतको। अनि के हुन्थ्यो? त्यो असुर फेरि जुरुक्क उठेर लड्न आइहाल्थ्यो। मतलब देवताहरू यस्तो सेनासँग भिड्दै थिए जो कहिल्यै मर्दैनथ्यो।
यो युद्ध कति लामो चल्यो होला? एक दुई वर्ष होइन, पुरै 1000 दिव्य वर्ष। सोच्नुहोस् त त्यो निराशा। देवताहरूले जति जे गरे पनि केही सिप लागेन। उनीहरूको हरेक प्रयास बेकार भइरहेको थियो। अब यो कहिल्यै नटुङ्गिने लडाईँ रोक्न त कुनै साधारण शक्तिले सक्ने कुरै थिएन, केही चमत्कारिक नै चाहिने भयो।
अनि हो, कथाले यहीँबाट एउटा ठूलो मोड लिन्छ। अब त सृष्टिकर्ता ब्रह्मालाई पनि थाहा भयो कि यो असम्भव लडाईँ रोक्ने शक्ति भगवान शिवसँग मात्र छ। उहाँ दौडिएर शिव कहाँ पुग्नुभयो र बिन्ती गर्नुभयो कि अब त्यो अन्तिम, त्यो सबैभन्दा शक्तिशाली अस्त्र चलाउने बेला आयो। र त्यो क्षण साँच्चै अकल्पनीय थियो। भगवान शिवले एक दुई दिन होइन, पुरै 10,000 वर्षसम्म धनुमा बाण चढाएर ध्यानमग्न भएर त्यो एकै पल पर्खिनुभयो। अनि जब ती तीनवटै उड्ने सहरहरू आकाशमा एकैछिनको लागि ठिक एकै लाइनमा आए, उहाँले त्यो ब्रह्माण्डीय बाण छोडिदिनुभयो। एकै झट्कामा ती सहरहरू पनि ध्वस्त अनि त्यो अमृतको स्रोत पनि खरानी। यो थियो असत्यमाथि सत्यको अन्तिम र निर्णायक विजय।
ल, यो त भयो बाण र अस्त्रको कुरा। तर सोच्नुहोस् त, के हुन्छ जब यही ब्रह्माण्डीय युद्ध हतियारले होइन, शब्दले लडिन्छ, जब लडाईँको मैदान अहंकार बन्छ।
अब हाम्रो दोस्रो कथाले हामीलाई दक्ष प्रजापतिको एक भव्य यज्ञमा लैजान्छ। दक्ष को थिए? उनी थिए भगवान शिवकी पत्नी सतीका पिता। उनले आयोजना गरेको यज्ञमा ब्रह्माण्डका लगभग सबैलाई बोलाइएको थियो, तर त्यो भव्यताको पर्दा पछाडि एउटा ठूलो अपमान लुकेको थियो।
यो अतिथि सूची हेर्नुहोस् त। ब्रह्मा, विष्णु, 33 कोटी देवता, ठूला ठूला ऋषिहरू, सबैलाई निम्तो छ। तर को छुटे? आफ्नै छोरी सती र ज्वाइँ शिव। यो कुनै गल्तीले भएको थिएन, यो त जानी जानी सबैको अगाडि गरिएको अपमान थियो।
दक्षको घमण्ड त उनको बोलीमै झल्किन्छ। जब कसैले सोध्यो, खै शिवजी त आउनु भएन, उनले कस्तो जवाफ दिए? उनी नआएर के भयो र? ब्रह्मा, विष्णु सबै देवता त यहीँ छन् नि। सोच्नुहोस् त, कत्रो अहंकार। उनको लागि शिवको कुनै महत्व नै थिएन। हो, यही अहंकारले नै विनाशको बाटो खनेको थियो।
अब कथाको सारा ध्यान सतीतर्फ मोडिन्छ। जब उनले आफ्नै बाबुको मुखबाट आफ्नो पतिको यस्तो निन्दा सुनिन्, त्यो अपमानले उनको भित्र यस्तो ज्वाला जगाइदियो, यस्तो शक्तिशाली प्रतिक्रिया सुरु भयो कि त्यसले पुरै ब्रह्माण्डलाई नै हल्लाइदियो। अब एकछिन रोकिएर सोचौँ, आफ्नै पिताले सबैको अगाडि
आफ्नो प्रिय पतिको बारेमा त्यस्तो अपमानजनक कुरा गर्दा सतीलाई कस्तो भयो होला?
त्यो पीडा उनको भित्र मात्र रहेन, बाहिर देखिन थाल्यो। उनको आँखा रिस र असह्य दुःखले रगत जस्तै राता भए। ती शब्दहरू शब्द मात्र थिएनन्, ती त सिधै आत्मामा बिज्ने काँडा थिए।
अनि उनको सास लामो र गह्रो हुन थाल्यो, मानौ कुनै विशाल नाग प्रहार गर्न तयार हुँदैछ। त्यो अपमानको जवाफमा सतीले आफ्नो भित्रको दिव्य अग्नि जगाइन्। हो, यो थियो असत्यको अगाडि उभिएको सत्यको शक्ति।
र अन्तमा हामी यही प्रश्नमा आएर रोकिन्छौँ। चाहे त्यो बाणले लडिएको युद्ध होस् वा शब्दले, जब सत्यलाई ठाँडै अस्वीकार गरिन्छ र भक्तिको परीक्षा लिइन्छ, तब त्यसको अन्तिम मूल्य के हुन्छ त?